यो जाडो महिनामा अर्को एउटा सानो बच्चाहरूमा एकदमै धेरै र गाह्रो गराउने समस्या भनेको चाहिँ नाक बन्द हुने। नमस्कार, म डाक्टर अन्वेष भट्ट, म कन्सल्टेन्ट पेडियाट्रिसियन। सुन्दा सामान्य लागे पनि बच्चाहरूलाई यसले अप्ठ्यारो पार्छ, किनभने बच्चाहरू जन्मिँदाखेरि मुखले सास फेर्न सक्ने अवस्थामा हुँदैनन्। सो नाक बन्द हुँदाखेरि उनीहरूलाई सास फेर्न गाह्रो, दुध खान गाह्रो हुने गर्दछ। सो यी कारण, अब यसको कारण के हुन्छ त, किन नाक बन्द हुन सक्छ भन्ने कुरामा एउटा अहिले जाडोको महिनामा चिसो हावाले गर्दाखेरि पनि सुक्खा हावा हुने हुनाले नाकलाई ड्राई गराएर बन्द गर्छ। अर्को हाम्रो घरबारमा चलन चाहिँ बच्चालाई सेक्ने चलन छ, आगै बालेर सेक्नुपर्छ, कोइलै बालेर सेक्नुपर्छ भन्ने चलन छ, जसले गर्दा धुवाँ आयो भने पनि बच्चाको नाकलाई इरिटेसन हुन्छ र नाक बन्द भइदिन्छ। सो यी कारणहरूले गर्दाखेरि बच्चालाई नाक बन्द हुन्छ, जसले अप्ठ्यारो पार्छ। खोकीदेखि लिएर दुध खान गाह्रो, बच्चा धेरै रुने गर्ने हुनसक्छ, किनभने नाक बन्द छ, उसलाई अप्ठ्यारो भइरहेछ। सो यस्तो अवस्थामा बच्चालाई के गर्ने भन्दाखेरि यसको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको नाक खोलिदिनु पर्यो, नाक सफा गरिदिनु पर्यो। सो नाक कसरी सफा गर्ने या नाक बन्द हुन नदिनलाई के गर्न सकिन्छ? अघि मैले भने जस्तै सुक्खा हावाले गर्दा हुने हुनाले जस्तो कोठामा हुनुहुन्छ भने ह्युमिडिफायर युज गर्नुहोस्, ताकि जसले चाहिँ हावामा हुने बाष्पयुक्त हावालाई बढाइदिन्छ र त्यसले गर्दाखेरि चाहिँ बच्चाको नाकको इरिटेसनलाई घटाइदिन्छ र उसलाई नाकको इरिटेसन कम भएपछि नाक बन्द हुने समस्या पनि घट्छ। त्यस्तै गरेर बच्चाहरूलाई नाकमा नुन पानी हालेर नाक सफा गराइदिने। आजकल त नेजल एस्पिरेटरहरू भनेर पनि पाउने गर्दछ, जसले चाहिँ नाकमा भएको सिँगानहरूलाई तान्ने गर्दछ। सो नाकमा नुन पानी हालेर नाकलाई सफा गरिदिने गर्नुभयो भने पनि बच्चालाई धेरै मात्रामा समस्या कम हुन्छ। त्यो नाकमा हालिसकेपछि कपासले चाहिँ हाम्रो बत्ती जस्तो बनाएर नाक सफा गरिदिन सकिन्छ। त्यसै गरेर त्यसले पनि भएन, बच्चालाई अझै गाह्रो भयो भने नाकमा हाल्ने केही औषधिहरू हुन्छ, जुन चाहिँ डाक्टरको सल्लाह बमोजिम लिन सकिन्छ। यो जाडो महिनामा अर्को एउटा सानो बच्चाहरूमा एकदमै धेरै र गाह्रो गराउने समस्या भनेको चाहिँ नाक बन्द हुने। नमस्कार, म डाक्टर अन्वेष भट्ट, म कन्सल्टेन्ट पेडियाट्रिसियन। सुन्दा सामान्य लागे पनि बच्चाहरूलाई यसले अप्ठ्यारो पार्छ, किनभने बच्चाहरू जन्मिँदाखेरि मुखले सास फेर्न सक्ने अवस्थामा हुँदैनन्। सो नाक बन्द हुँदाखेरि उनीहरूलाई सास फेर्न गाह्रो, दुध खान गाह्रो हुने गर्दछ। सो यी कारण, अब यसको कारण के हुन्छ त, किन नाक बन्द हुन सक्छ भन्ने कुरामा एउटा अहिले जाडोको महिनामा चिसो हावाले गर्दाखेरि पनि सुक्खा हावा हुने हुनाले नाकलाई ड्राई गराएर बन्द गर्छ। अर्को हाम्रो घरबारमा चलन चाहिँ बच्चालाई सेक्ने चलन छ, आगै बालेर सेक्नुपर्छ, कोइलै बालेर सेक्नुपर्छ भन्ने चलन छ, जसले गर्दा धुवाँ आयो भने पनि बच्चाको नाकलाई इरिटेसन हुन्छ र नाक बन्द भइदिन्छ। सो यी कारणहरूले गर्दाखेरि बच्चालाई नाक बन्द हुन्छ, जसले अप्ठ्यारो पार्छ। खोकीदेखि लिएर दुध खान गाह्रो, बच्चा धेरै रुने गर्ने हुनसक्छ, किनभने नाक बन्द छ, उसलाई अप्ठ्यारो भइरहेछ। सो यस्तो अवस्थामा बच्चालाई के गर्ने भन्दाखेरि यसको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको नाक खोलिदिनु पर्यो, नाक सफा गरिदिनु पर्यो। सो नाक कसरी सफा गर्ने या नाक बन्द हुन नदिनलाई के गर्न सकिन्छ? अघि मैले भने जस्तै सुक्खा हावाले गर्दा हुने हुनाले जस्तो कोठामा हुनुहुन्छ भने ह्युमिडिफायर युज गर्नुहोस्, ताकि जसले चाहिँ हावामा हुने बाष्पयुक्त हावालाई बढाइदिन्छ र त्यसले गर्दाखेरि चाहिँ बच्चाको नाकको इरिटेसनलाई घटाइदिन्छ र उसलाई नाकको इरिटेसन कम भएपछि नाक बन्द हुने समस्या पनि घट्छ। त्यस्तै गरेर बच्चाहरूलाई नाकमा नुन पानी हालेर नाक सफा गराइदिने। आजकल त नेजल एस्पिरेटरहरू भनेर पनि पाउने गर्दछ, जसले चाहिँ नाकमा भएको सिँगानहरूलाई तान्ने गर्दछ। सो नाकमा नुन पानी हालेर नाकलाई सफा गरिदिने गर्नुभयो भने पनि बच्चालाई धेरै मात्रामा समस्या कम हुन्छ। त्यो नाकमा हालिसकेपछि कपासले चाहिँ हाम्रो बत्ती जस्तो बनाएर नाक सफा गरिदिन सकिन्छ। त्यसै गरेर त्यसले पनि भएन, बच्चालाई अझै गाह्रो भयो भने नाकमा हाल्ने केही औषधिहरू हुन्छ, जुन चाहिँ डाक्टरको सल्लाह बमोजिम लिन सकिन्छ।